नमस्ते अनि welcome back to my YouTube channel। आज मैले टमाटरको अचार बनाउन लाग्दैछु। त्यसको लागि चाहिँ मैले थोरै कराईमा चाहिँ तेल राखेँ। त्यसपछि आफूलाई आवश्यक पर्ने जति चाहिँ मैले रातो खुर्सानीलाई तेलमा फ्राई गर्दैछु है साथीहरू। मलाई चाहिँ किनकि अचारमा चाहिँ यो फ्राई गरेको खुर्सानी राख्दा चाहिँ एकदम मिठो भएको जस्तो महसुस हुन्छ। अब हजुरलाई मन छैन तेल धेरै खाने, तेल ओइली हुन्छ जस्तो लाग्छ भने अर्को यतिकै भिजाएर पनि पिस्न सक्नुहुन्छ। अब यो खुर्सानीहरूले चाहिँ हामीले सबैलाई निकालेर उतापट्टि एउटा आफ्नो थालमा राख्नुपर्छ। अब चाहिँ हामीले अचारको लागि आवश्यक मसला रेडी गर्दैछौँ। त्यसको लागि हामीले जिरा अनि अलिकति टिमुर राखेको छौँ। यसलाई मजाले यसरी पिस्ने र अब चाहिँ हामीले यसलाई पिसिसकेपछि अघि हामीले फ्राई गरेको खुर्सानीलाई पनि जिरा र टिमुरसँगै सिलौटोमा राखेर मजाले सानो धुलो हुन्जेल गरी पिस्नु पर्ने हुन्छ। र यो खुर्सानीपछि हामीले थोरै लसुनलाई पनि पिस्नुपर्ने हुन्छ, जसले चाहिँ अचारको स्वाद एकदम मिठो बनाउँछ। ट्यान्टाडा, यो चाहिँ मैले टमाटर काटेर अनि प्याज काटेर अघिको मसला मैले तयार पारेको मसला अचारको लागि रेडी। अब चाहिँ हामी अचार बनाउँदैछौँ साथीहरू। त्यसको लागि थोरै ज्वानो र जिरा राखेको छौँ। अनि त्यो तेलमा राखिसकेपछि हामीले प्याज हाल्नुपर्ने हुन्छ। अब प्याजलाई पनि मजाले चलाउने, हामीले पन्यौले मजाले प्याजलाई त्यो तेलमा मजाले फ्राई हुन्जेलसम्म चलाउनु पर्ने हुन्छ। जस्तै हामी प्याज रातो रातो हुन्छ तब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि बेसार राखेर चलाइदिने फेरि मजाले। अब बेसार राखेर चलाइसकेपछि चाहिँ अब हाम्रो यो प्याज र हल्दी बेसार जे भने पनि हुन्छ, त्यो मिक्स भइसकेपछि चाहिँ हामीले के गर्नुपर्छ साथीहरू, अघिको जुन रेडी भइसकेको छ त्यो मसलालाई चाहिँ हामीले फेरि पनि फ्राई गर्नलाई राख्ने, किनकि हाम्रो लसुन फ्राई भएको छैन, त्यही भएर लसुन फ्राई हुनको लागि हामीले फेरि पनि यो मसलालाई तेलमा हाल्छौँ र यतिको चलाएपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अघिको जिरा र लसुन चाहिँ मजाले पाक्छ, जसले चाहिँ हाम्रो अचारमा एकदम पर्फेक्ट वाउ दामीवाला टेस्ट ल्याउँछ। त्यही भएर हामीले यसलाई एकछिन फ्राई गर्ने। अब चाहिँ हामीले यसमा के राख्नुपर्ने हुन्छ, टमाटर। अभियसली टमाटरको अचार भएपछि टमाटरै राख्ने होला। अनि हामीले चाहिँ यो टमाटरलाई त्यही अघि हामीले भुटिराखेको प्याजमा हालिसक्यो। अब चाहिँ यो टमाटरलाई हामीले मजाले चलाउने, किनकि तलको त्यो जो प्याज र उसको घोल थियो त्यसलाई चाहिँ तल राख्यो भने डढ्छ। त्यही भएको कारणले हामीले चाहिँ त्यो प्याजको पेस्ट र त्यो अचारको खुर्सानीलाई माथि ल्याउने र अब हामीले यसलाई एकछिन चाहिँ छोप्नुपर्ने हुन्छ है। 5-10 मिनट जति छोप्ने मजाले। यसरी हामीले चाहिँ थालले कभर गरेर छोपेको छु। 10 मिनटपछि हेर्दाखेरि चाहिँ हाम्रो अचारमा चाहिँ यसरी सबै टमाटरको पानीहरू निस्केर त्यहीँ मजाले पाक्नलाई रेडी भइसकेको छ साथीहरू। तर अलि राम्रोसँग पाकेको चाहिँ छैन, त्यही कारणले अझै फेरि एकचोटि त्यसलाई मजाले चलाउने र हामीले फेरि यसलाई चाहिँ छोपेर राख्नुपर्ने हुन्छ र फेरि एकचोटि यसलाई चाहिँ हामीले मजाले छोपेर राख्ने। फाइनली अब लास्टको लुक चाहिँ यस्तो भयो साथीहरू, हेर्नुहोस् है त, यो अचार हो अचार। हाम्रो चाहिँ टमाटरहरू सबै पाकेर यस्तो भइसक्यो। अब यसलाई अझै मजाले पकाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ यो पानी सबै सुकेर तेल निस्किन्छ अनि चाहिँ हाम्रो अचार रेडी हुन्छ। अब चाहिँ हाम्रो अचार चाहिँ सबै पानी सुकेर यत्तिकै भइसक्यो। अब यो अचार चाहिँ रेडी। मैले यसमा धनियाँ राखेँ। धनियाँ राखेर मजाले यसलाई अब अलिअलि चलाउने, अनि त्यसपछि चाहिँ हाम्रो अचार is ready है साथीहरू। हजुरहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ, रोटीसँग, खानासँग अथवा ब्रेडसँग। बिहान बेलुका हजुरहरूलाई दाल बनायो अनि यही अचार खायो, एकदम मजा हुन्छ। अब चाहिँ हाम्रो अचार चाहिँ रेडी भइसकेको छ साथीहरू। हेर्नुहोस्, मैले सर्भ पनि गरेँ यसरी। यो चाहिँ एकदम simple and easy and very tasty अचार हाम्रो रेडी भइसकेको छ। यदि हजुरहरूलाई पनि मेरो रेसिपी मन परेमा घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला। यसलाई यसरी 2-3 दिनको लागि अथवा 4 दिनको लागि हजुरहरूले एउटा बट्टामा हालेर धेरै दिनको लागि प्रयोग गर्न सक्नुहुनेछ। मेरो रेसिपी मन परेमा प्लिज सब्सक्राइब my channel.